नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट होटल शुभबाट सञ्चालन गरिरहँदाखेरि आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। कर्णाली प्रदेशमा किन विकास भएन, विकासमा हामी कहाँ चुक्यौँ, हामी लगातार कर्णाली प्रदेशको विकासको बारेमा छलफल गर्न आएका छौँ र कर्णाली प्रदेशको राजधानी सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद हुँदैछ र नेपालको सम्पूर्ण ध्यान अब कर्णालीतिर केन्द्रित हुनुपर्छ र कर्णालीमा विकास हुनुपर्छ। कर्णालीका जनता समस्यामा छन्, कर्णालीमा विभेद छ, कर्णालीमा स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन भएन, पूर्वाधारमा पनि कर्णालीले विकास र विस्तार गर्न सकेन र सडकहरूको अवस्था पनि कन्त बिजोग छ र जनता ठुलो पीडामा छन्, चिसो छ, जाडो बढेको छ र कर्णालीमा राजनीति तात्ने आधारहरू अहिलेसम्म देखिँदैन। र कर्णाली प्रदेशले अहिलेसम्म 4वटा मुख्यमन्त्री पायो 7 वर्षमा, तर कर्णाली प्रदेशले साँच्चीकै किन प्रगति गर्न सकेन, किन विकास गर्न सकेन, किन कर्णाली प्रदेश सम्पन्न बन्न सकेन?
निन्दनीय रहेको भन्दै कारबाही गर्न माग।
के कारणले? हामी लगातार खोतल्नेछौँ, लगातार हामी बहस गर्नेछौँ र हामी समाजका हरेक तर तबकाका व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, कर्णाली प्रदेशका विज्ञहरूसँग, कर्णाली प्रदेशका नेताहरूसँग।
वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि पनि सरकारले कारबाही आक्रमण गरेको
हामी एउटा अभियानमा छौँ।
स्पष्ट
हामी कर्णाली प्रदेशका सबै जिल्लामा पुग्नेछौँ र त्यहाँको अवस्थाको बारे हामी अनुगमन पनि गर्नेछौँ।
कानुनी दायरामा
जनताको काम भएको छ कि छैन, जनताले डेलिभरी पाएको छ कि छैन। भ्रष्टाचार हाम्रो देशको महारोग हो।
उनले वरिष्ठ आक्रमण अदालतमा
भ्रष्टाचार यति छ र जताततै भ्रष्टाचार छ र भ्रष्टहरूको राज छ देशमा।
वरिष्ठ अधिवक्ता मौन रहनु उचित नभएको बुधबार काठमाडौँ अदालतमा
हामी यसबारे पनि तपाईँहरूलाई नयाँ कुरा दिनेछौँ। आज हामी केन्द्रीय राजनीतितिर तपाईँलाई लिएर जान चाहन्छौँ।
अदालतबाट वरिष्ठ अधिवक्ता त्रिपाठी
काठमाडौँमा के भइराखेको छ, देशको राजनीति कता गइराखेको छ।
थियो।
आज विपक्षी गठबन्धनको बैठकले एउटा सशक्त कार्यक्रम बाहिर ल्याएको छ। आज प्रतिपक्ष दलका नेता प्रचण्डको भनाइ छ, यो सरकारले अब नेतृत्व गर्ने नैतिकता गुमाइसक्यो, यो सरकार ढाल्नुपर्छ। यो सरकार ढाल्न प्रचण्ड यतिखेर मोर्चाबन्दीमा हुनुहुन्छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपासँग पनि सहकार्य गर्नुभएको छ र विपक्षी गठबन्धनमा 7 दल छ, 7 दलले सरकार ढाल्न सक्छ।
कुम्भ मेला जारी जारी।
प्रचण्डसँग बहुमत छ।
करोड बढी
प्रचण्डले केपी शर्मा ओलीको नेतृत्व सरकार ढाल्ने भनेर पछिल्लो समय हुङ्कार गरिरहँदाखेरि त्यो सम्भव छ?
सबैभन्दा ठूलो
बहुमत पुर्याउन सक्नुहुन्छ प्रचण्डजी? तपाईँलाई शेरबहादुर देउवाले साथ दिनुहुन्छ? कांग्रेस सभापतिसँग तपाईँको कुरा मिल्यो?
मेलालाई पूर्ण रूपमा डिजिटलाइज भएको छ।
बुढानीले कण्ठसँग साँच्चीकै कुरा मिलाउन तपाईँले कसलाई खटाउनु भएको छ?
हरेक पक्षबाट सुरक्षित बनाइएको महाकुम्भ मेलामा प्रतिदिन 2 करोड तीर्थालु भेला हुने अपेक्षा गरिएको छ।
तपाईँ कसको समर्थनमा सरकार ढाल्ने कुरा गरिराख्नु भएको छ?
विश्वको सबैभन्दा ठूलो धार्मिक मेला मानिएको महाकुम्भ गंगा, जमुना र नदीको संगममा
आज हामी यसबारे पनि समीक्षा गर्नेछौँ, चिरफार गर्नेछौँ। आज प्रचण्डको भनाइ छ अब यो सरकार धेरै दिन टिक्दैन र सरकारले यदि संसदको हिउँदे अधिवेशन बोलाएन भने विशेष अधिवेशन बोलाउने हस्ताक्षर पनि विपक्षी गठबन्धनले गरिसकेको छ।
स्नान गर्ने विश्वास हिन्दूमा छ। स्नानलाई शाही स्नान भनिने तोक्ने गरिन्छ। महाकुम्भको स्नान पुस 29 गते महाकुम्भ मेला प्रयागराजमा सुरु।
सरकारले किन हिउँदे अधिवेशन बोलाउन चाहेन?
1 गते संक्रान्तिमा स्नान, 16 गते औँसीमा दोस्रो, माघ 21 गते पञ्चमीमा तेस्रो शाही
सरकार किन संसदबाट भागिराखेको छ? प्रचण्डको अभिव्यक्तिपछि बालुवाटारमा हलचल। प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक बोलाउनु भयो आफ्ना निकटका मान्छेहरूलाई रणनीति बनाउनको लागि।
चौथो शाही स्नान, पूर्णिमामा पाँचौं, फागुन 14
शेरबहादुर देउवा मौन हुनुहुन्छ आज।
अन्तिम शाही स्नानको 16औं शताब्दीको बीचदेखि
र कांग्रेसका मन्त्रीहरूको कुरा गर्दाखेरि शेरबहादुर देउवाको भनाइ छ, जनताको काम गर।
यसपछि भारत र भुटान प्रदेश सरकारले मेलालाई विशेष बनाउन र हरेक पक्षबाट कुनै कसर बाँकी यातायात, सुरक्षा, स्वास्थ्य पनि गरिएको व्यवस्था
खोइ त जनताको काम भएको? मन्त्रीहरूले कति गरे? देशमा ऊर्जा विकासको सम्भावना छ, तर खोइ त हाम्रो देशमा अझै पनि लोड सेटिङ छ।
बनेको छ।
म कर्णालीमा छु, कर्णालीमा पनि लोड सेटिङ जारी छ।
मेलाका लागि
खोइ अन्त्य भएको लोड सेटिङ?
यातायातका लागि प्रयागराजमा पुग्न विमान
हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ।
महाकुम्भ मेला 13,000 रेल परिचालनमा ल्याइयो।
अब देशको राजनीति के होला? उथल पुथल होला त?
रेलवेद्वारा रेल यातायात
प्रचण्डले सरकार ढाल्न सक्नु होला त?
खर्च। माघ
शेरबहादुर देउवा र प्रचण्डको फेरि केमिस्ट्री मिल्ला त?
दिन थप दिने रेलवे लगायत राखिएको शुल्क तिर्ने व्यवस्था।
त्यो सम्भावना छ। कांग्रेस सभापति शेरबहादुर देउवा टसमस हुनुहुन्न।
भारत 7,000 बस हरेक व्यवस्था।
अहिले सरकार ढाल्ने पक्षमा उहाँले कुनै रुचि देखाउनु भएको छैन।
सबै रेलवे 24 घण्टा एम्बुलेन्स सेवा।
तर प्रधानमन्त्रीको प्रस्ताव पुगिसकेको छ बुढानीले कण्ठमा।
नयाँ दिल्ली, भुवनेश्वर,
अब साँच्चीकै शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहोला।
देहरादूनबाट विमानको व्यवस्था।
कांग्रेस एमाले गठबन्धनमै छिटै प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ शेरबहादुर देउवा।
वेद महाभारतमा राज पनि भनिने गरिन्छ, जसको
केपी शर्मा ओलीलाई बहिर्गमन गराएर, सेफ ल्यान्डिङ गराएर प्रधानमन्त्री बन्ने रणनीतिमा हुनुहुन्छ।
गयो। नागा बाबाहरू भरिएको छ। भएको भएको गुनासो पनि।
त्यो सम्भव छ? र काङ्ग्रेसभित्र दुई धार छ, तीन धार छ। काङ्ग्रेसका महामन्त्री गगन थापा यतिखेर छलफलमा हुनुहुन्छ। युवा पुस्ता कमजोर छ, बुढा पुस्ताको अगाडि युवा पुस्ताको काङ्ग्रेसमा केही लाग्दैन, खालि बोल्ने मात्र हो, भाषण गर्ने मात्र हो, एक्सन छैन। त्यसैले आज हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। देशको समग्र विकासको कुरा गर्दा, अहिलेको राजनीतिक घटनाक्रमको कुरा गर्दा हामी कर्णाली प्रदेशमै केन्द्रित हुन चाहन्छौँ।
आयोजनामा
म केही समयको विश्रामपछि आउनेछु।